म्यासाल कति रिस उठाएको यार,
मासल कति रिस उठाएको यार।
म्यासाल कति रिस उठाएको यार।
मेरो मोबाइल किन फुटाउनु भयो दाइ?
कस्तो मोबाइल फुट्यो भनेर रोको तपाईँ?
अनि मान्छे कस्तो इम्पोर्टेन्ट काम हुन्छ अनि
ल इम्पोर्टेन्ट त हुन्छ, मैले बुझेँ। अब मैले मेरै होला सोचेँ कि सब थाहा।
मेरो थोत्रो होइन, नयाँ हो पुरानो होइन, अनि मेरो काम चलाइरहेको थियो नि मेरो मोबाइल।
ए बाबा मेरो बुढा भनिदेऊ न, मेरो बुढा भनिदेऊ न।
मेरो बुढा हो।
मेरो बुढा भनिदेऊ न, मेरो बुढा भन्नु, मेरो बुढा हो।
A few moments later.
Sister बिजी हुनुहुन्छ?
हजुर छैन, एकछिन मिल्छ।
फोन राख्न मिल्छ एकछिन? तपाईँसँग एक मिनट टाइम लिन्छु ल। यो हात ठ्याक्कै बिरामी भएछ कि, अनि साथी आउँदैछु भन्थ्यो, मेरो मोबाइलै अफ भयो कि।
हजुर
कहाँ बोलाएको यो के ठाउँ रे यो ठाउँको नाम?
गोकर्ण।
ए अँ गोकर्णको यो के अरे जङ्गलमा आइज भन्थ्यो, आउँदैछ कि।
हजुर
अनि त्यसले बोलाएको थियो, ठ्याक्कै मेरो मोबाइलै स्विच अफ भयो कि। अनि एक कल फोन गर्छु नि ल, दिनुहुन्छ?
हजुर हजुर
लक खोलेर दिनु। के अरे ऊ ब्यालेन्स छ?
छ
एनसेल हो कि एनटिसी हो तपाईँको?
एनटिसी
दुइटा रहेछ। कुन? मेरो एनटिसीमा हान्नुपर्ने, कुनबाट हान्नु? वानबाट कि टूबाट?
वानबाट।
वानबाट। एकछिन फोन वानबाट हो?
हजुर
ओके। ऊ यो बाँदर हेर्नु त, त्यो बाँदरको र तपाईँको फेस एउटै एउटै छ कि क्या हो? किन लाउनु भएको मास्क? ए एकछिन नबोल्नु। हेलो हेलो हेलो, कहाँ हो तिमी? म यहाँ माथि पार्क, यहाँ तल जङ्गलतिर आइरहेको छु। अँ के भन्छ, मैले तिमीलाई आउनु भने हो त, हिजै बोलाएको होइन? कस्तो ठुलो कुरो गरे यार, अहिले आउँदैन रे। रिस नउठा है, रिस नउठा, म भन्दैछु आउनु पऱ्यो तिमी। ल हेर ल हेर, अब मैले के भन्ने त अनि? उहाँ बिरामी मान्छे झिङ बिरामी हुँदा हुँदै आइरहेको छु, बिरामी हुँदा हुँदै यहाँ आइरहेको छु झिङ, कतिचोटि भन्ने त अब? रिस नउठा है फेरि, मैले भनिदिएको छु फेरि अलि नराम्रो होला नि फेरि। यो मेरो पहिलाको एक्सको नम्बर हो के यो। तिमी मेरो बुढा भनिदेऊ न, मेरो बुढा भनिदेऊ न।
मेरो बुढा हो।
अँ
मेरो बुढा हो।
तिमी आउने कि नआउने पहिला भन। उसले मेरो बुढा भनी स्वीकारिसक्यो है फेरि। रिस नउठा, रिस नउठा, मैले भन्दा तिम्रो मोबाइल सोबाइल झट्टै हानेर फुटाउनु पर्ला, मैले भन्दा किन कुरो नबुझेर। कस्तो महा फटा रहेछ यार यो मान्छे यार। हिजो बोलाएको मान्छे अहिलेसम्म आउनु पर्दैन भने। हावा टाइपको मान्छे, रिस नउठा है, मैले भन्दैछ। म्यासाल कति रिस उठाएको यार।
मेरो मोबाइल किन फुटाउनु भयो दाइ?
ए सरी, तपाईँको मोबाइल हो?
हजुर अनि एक कल फोन गर्छु भनेर लिनुभएको होइन?
ल म त कस्तो मान्छे त, अनि फोनै उठाएन क्या, के अरे ऊ आउँदैन भन्छ क्या। यस्तो बिरामी मान्छे यार, बिरामी हुँदा हुँदै भेट्न आइरहेको मान्छे ऊ कस्तो मान्छे रहेछ, फोनै उठा आउँदैन भन्छ यार, कस्तो। सरी यार,
अनि मान्छेको मोबाइल कस्तो इम्पोर्टेन्ट कामहरू हुन्छ अनि तैँले फुटाएर हुन्छ?
सरी नि त, के गर्नु त अब।
अनि शरीरले कहिले काम चल्छ त?
लिनु न त्यही मोबाइल बनाउनु न, भइहाल्यो त।
अनि कहाँबाट बनाउनु त्यो मोबाइल अब?
मोबाइल पसलमा गएर बनाउने, कस्तो कहाँबाट बनाउने र? किन दिनुभएको त? मेरो त कामै यस्तै हो।
हुँदैन दाइ मलाई त्यस्तो त, हुँदैन त्यस्तो त।
हजुर के हुँदैन?
मोबाइल किन फुटाउनु भयो?
अब मोबाइल किन फुटाउनु भएको अरे? कस्तो मोबाइल फुट्यो भनेर रोको तपाईँ?
अनि मान्छे कस्तो इम्पोर्टेन्ट काम हुन्छ अनि
ल इम्पोर्टेन्ट त हुन्छ, मैले बुझेँ। अब मैले मेरै होला सोचेँ कि कस्तो। ल मैले अब मेरै हो भन्ने भयो के, मलाई यादै भयो भने तपाईँको मोबाइल भन्ने कुरा। म त रिसको झोकमा यस्तै गरिदिइहालेँ। ए लिनु, बनाउनु न, लिनु। के गर्नु त अब,
मसँग पैसै छैन कसरी बनाउने?
पैसा छैन। अब मलाई के थाहा त तपाईँको मोबाइल अब बनाउनु बनाउनु।
अनि तपाईँले एक कल फोन गर्छु भनेर लिनु भएन?
फोन गरेँ त यस्तो भयो क्या, मैले उसले फोनबाट आउँदैन भने क्या, बोलाइ बोलाएर अहिले आउँदैन भनेर कहाँ हुन्छ, त्यही भएर फुटाएको नि, हुँदैन हो।
कस्तो इमर्जेन्सी काम हुन्छ, नम्बर सेभ हुन्छ, कस्तो कस्तो अफिसको कामहरू हुन्छ मेरो।
अब के गर्नु त, सरी नि त, बनाउनु न, भइहाल्यो त, बन्छ।
शरीरले कहिले काम चल्ने हो र तपाईँले?
कति टुक्रा भएर यो? हजुर
शरीरले कहिले काम चल्ने हो र तपाईँले?
अब ठिक छ त, फेरि फुटाइदियो त, के गर्नु त अनि? ल के गर्ने, गर्नु नि त, भइगयो त, लिनु यत्तिकै लिनु, बनाउनु, के भयो त अनि?
यस्तो तालले त हुँदैन नि त।
के चाहिँ हुँदैन भने? गल्ती भयो सरी नि त अनि भइगयो त, के गर्नु त अनि? कस्तो हुँदैन?
अब यो कसरी बनाउने?
म
यो यस्तो भएको 3-4 टुक्रा भएको छ, अनि कसरी बनाउने त?
अब के गर्नु त अनि? अलि राम्रो मोबाइल बोक्नुपर्छ नि त। यस्तो यो फोटोको यो पहिले फुटाएको थियो क्या, यस्तो बिग्रेको थियो मोबाइल।
अनि एक कल फोन गर्छु भनेर ल्याउनु भयो नि त तपाईँले फेरि।
अब त्यही त फोन गरेँ आउँदैन रे, अनि त्यो भएर नि गएँ ल।
हुँदैन दाइ।
के चाहिँ हुँदैन भने के मैले कुरै नबुझेको चाहिँ के चाहिँ हुँदैन भन न पहिलो कुरा।
अनि म अब कसलाई फोन गर्ने? मेरो साथीहरूले कल गर्नु बाँकी छ।
गर नि त, गर भइहाल्यो त अनि।
हुँदैन दाइ, छिटो।
के गर्नु पऱ्यो छिटो?
अब बनाउनु कि जे गर्नु तपाईँले चलाउनु भयो है, कल फोन गर्नु त्यही।
अब यस्तो अब चार टुक्रा भएको मोबाइल बन्ने त सम्भावना छैन होइन।
हजुर।
अब मिलोमतोमा अब केही गर्न सकिन्छ भने ठिकै छ, अब बनाऊ भएको त अब बनाइदिन्छु नि त, जा भइन्छ।
अनि यो यस्तो मोबाइल कसरी बन्छ त?
अब बनाउँछु नि त म, अब गल्ती भयो के गर्नु त नि, बनाउनु जा।
अनि मलाई आजै चाहिन्छ, अहिले नै चाहिन्छ मलाई।
अहिले त कहाँबाट काटेर दिए मात्रै हो, कहाँबाट पाउँछ त अहिलेको अहिले त।
अनि तपाईँले किन आफै गल्ती काम भन्नुहुन्छ, आफै ठुल्ठुलो स्वर गर्नुहुन्छ?
गल्ती भयो कस्तो ठुलो स्वर भने क्या, तपाईँ आफै बुझ्नु न यार, फुट्नु फुटिहाल्यो, चुप लाग्नु न, कस्तो ठुलो कुरो गरेर त।
कसरी बन्छ यो मेरो मोबाइल?
अब मोबाइल पसल लग्ने बनाउने क्या, मसँग पैसा पनि छैन होइन। यदि मसँग पैसा थियो भने त मेरो मोबाइल स्विच अफ पनि हुँदैन, मेरो के अरे ब्यालेन्स जिरो भएर मैले फोन गरेको होइन। यदि अब मसँग पैसा हुन्थ्यो, म पैसावाला थिएँ भने म आफ्नै बाटो गर्थेँ, तपाईँको माग्दैन थिएँ। गल्ती भयो सरी भनिरहेको छु त अनि किन यो झर्किरहेको क्या तपाईँ?
अनि शरीरले काम चल्ने हो र मान्छे कस्तो काम हुन्छ? अनि कसरी बन्ने हो, जे गर्ने हो तपाईँले छिटो थाहा छैन यो मोबाइल कसरी बनाउने।
अब के गर्नु त नि, अब सरी भयो त नि, भयो त, के गर्नु?
शरीरले काम चल्दैन दाइ।
अब मैले त के चाहिँ गर्नु पऱ्यो ल भन त।
अब बनाउने कि नयाँ किन्ने कि तपाईँको सोच हो सबै।
अँ मलाई थाहा छ फसाउनलाई थोत्रो मोबाइल लिएर नयाँ किनिदिन्छ भनेर त्यो मेरो हातमा दिएको होइन, सब थाहा।
अनि मेरो थोत्रो हो नि, नयाँ हो पुरानो हो नि, अनि मेरो काम चलाइरहेको थियो नि मेरो मोबाइल।
ए बाबा म बिरामी भएर यहाँ औषधि गर्ने पैसा नभइरहेको बेला म तिम्रो मोबाइल कहाँबाट किनिदिनु कि मैले? ल तिमी आयो भन त।
अनि मेरो मोबाइल चाहिँ किन माग्नु नि?
किन दिएको त नि? माग्दा बित्तिकै दिने, ल जे माग्यो त्यही दिने भने ल आऊ तिमीरोमा एक चुप्पा गरौँ, चुप्पा दिने हो किस गर्न दिने हो?
अनि तपाईँले माग्नु भयो होइन त, एक कल गर्नु पर्दैन मलाई,
अनि कस्तो दिएको त नि, किन दिएको? आउनु त अनि तिमीरोमा गरौँ, किस गरौँ न त।
गर्दैन हामी के। मेरो मोबाइल जस्तो भयो त्यस्तै चाहिन्छ।
दिन्छ माग्दा बित्तिकै दिने भने होइन, माग्दा बित्तिकै दिने भने किस गर्न दिनु पऱ्यो नि त नि।
अनि मोबाइल पो दिएँ त मैले त, अरू भन्छ त तपाईँलाई?
कस्तो अरू भन्छ त, ए ठुलो कुरा नगर,
तपाईँ ठुल्ठुलो कुरो नगर्ने, आफै जुत्ने हो।
जुत्ने हो तिमी? म एक हात भयो नि फेरि म फेरि मेरो दिमाग सड्क्यो भने नराम्रो छ है फेरि।
म त जुत्न नि सक्दिनँ, मेरो मोबाइल जस्तो बनाउँछ त्यस्तै बनाइदिनु, थाहा छैन मलाई।
मेरो मेरो होइन मेरो दिमाग यति कुरा याद गर, मेरो दिमाग ठिक छैन है, मैले भनिदिएको छु। म गएँ, सरी, म भन्दै
मलाई जसरी पनि चाहिन्छ, मेरो साथीहरूले कल गर्नु छ छिटो, थाहा छैन।
ल्याउ त्यसो भए यो मोबाइल बनाइदिन्छु ल, जस्तो थियो त्यस्तै बनाइदिन्छु त्यसो भए।
आजै चाहिन्छ मलाई, अहिले चाहिन्छ साथीहरूले कल गर्नु।
त्यही त अहिले नै दिन्छु हो, भोलि पर्सि दिन्छु कसले भने र, अहिले नै दिन्छु नि। फोन आयो त नि तिम्रो मोबाइलमा, तिम्रो मोबाइल दिउँ? ऊ यहाँ छ त, यो कसको मोबाइल हो?
ए मेरो
यो मेरै मोबाइल हो क्या, यो तिम्रो मोबाइल यहाँ थियो त, म के गर्छ भनेर यत्तिकै मेरो आफ्नै मोबाइल फुटा हो मैले।
मलाई त थाहा थिएन त।
बस नि त्यहाँ। अनि आफ्नो मोबाइल राम्रोसँग हेर्न पर्दैन, तिम्रो त्यो कालो छ मेरो यो सेतो छ, अनि हेर्न पर्दैन त राम्रोसँग, नहेरी त्यत्तिकै गाली गर्ने भने। तिमी कति सहनशील मान्छे त, यसरी मोबाइल फुटाल्दा त मान्छेले कुट्थ्यो, तिमीले किन नकुटे? एक्लै भएर डराइ क्या
तपाईँको हात अनि त्यस्तो छ अनि कसरी कुर्नु त? अनि
बिचरा। कस्तो तिमी त कस्तो दयालु रहेछौ। यो किन गरे थाहा तिमीलाई? यस्तो किन गरे थाहा?
थाहा छैन।
थाहा छैन? किन थाहा नभएर? म तिमीसँग जिस्केको मात्रै हो क्या। ऊ त्यो क्यामेरा लगाइरहेको छ, ऊ त्यो रुखको पछाडिबाट एउटा भाइले भिडियो खिचिरह, त्यो मोबाइल फुटाएर रियाक्सन भिडियो लिएको कि आइ गरिदियो। के नाम हो तिम्रो?
सरू तामाङ।
सरू तामाङ।
हजुर नै हजुर हस्।
मास्क खोल न हो, यो भिडियो म युट्युबतिर लाउँछु हुन्छ? हस्, thank you so much.